ओके। नर्भस सिस्टममा हामीले हिजोको क्लासमा के डिस्कस गरेका थियौँ भने स्ट्रक्चरल र फङ्सनल युनिट नर्भस सिस्टमको चाहिँ के हुने रहेछ? Structural and functional unit nervous सिस्टमको न्युरोन हुने रहेछ है, न्युरोन हुन्छ, ठिक छ। र न्युरोनमा हामी केही पार्टहरू पढेका थियौँ, त्यसको सर्ट समरी तपाईँहरूलाई चाहिँ म आज यस क्लासबाट दिन चाहिँ चाहन्छु, ठिक छ। न्युरोनको जब तपाईँले के छ भने नि रिटेन इक्जाममा यो सोध्छ क्वेसन, धेरै important. Describe about the structure and function of neuron, हैन। 5 मार्कको क्वेसनमा आयो भने साथीहरू, हैन, तपाईँहरूले चाहिँ यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट है। पहिलो कुरा हामी न्युरोनको स्ट्रक्चरलाई डिस्क्राइब गर्दाखेरि 1 नम्बर पोइन्टमा हामी डेन्ड्राइटको बारेमा लेख्नुपर्छ। डेन्ड्राइट्स, ठिक छ। डेन्ड्राइट चाहिँ 1 नम्बर पोइन्टमा राख्नुपर्छ। किन 1 नम्बर पोइन्टमा राख्नुपर्छ भने न्युरोनको काम के हो भने यसले अर्को न्युरोनबाट आएको इम्पल्स जुन हुन्छ, म्यासेज जुन हुन्छ, यो डेन्ड्राइट पार्टबाट चाहिँ के गर्छ त, यो डेन्ड्राइट पार्टबाट यसले प्राप्त गर्छ, रिसिभ गर्छ यो डेन्ड्राइट पार्ट है। र यहाँबाट रिसिभ गर्ने काम गर्छ र त्यसपछि चाहिँ कहाँ लिएर आउँछ त, सेल बडीमा लिएर आउँछ है। र सेल बडीमा त्यो आएको मेसेज के हुन्छ त, यहाँनिर प्रोसेसिङ हुन्छ है। यहाँनिर के हुन्छ त, प्रोसेसिङ हुन्छ, ठिक छ। अब हामीले इक्जाममा डिस्क्राइब गर्दाखेरि पहिलो डेन्ड्राइटको लेख्नु पर्यो, त्यसपछि कसको लेख्नु पर्यो त, सेल बडीको लेख्नु पर्यो है। पिक्चर ड्र गरेर पहिला डेन्ड्राइटको एक्सप्लेनेसन लेख्नु पर्यो, त्यसपछि सेल बडीको एक्सप्लेनेसन लेख्नु पर्यो है। सेल बडीको एक्सप्लेनेसन लेखिसकेपछि 3 नम्बरमा हामी कसको वर्णन गर्ने त, 3 नम्बरमा हामीले वर्णन गर्ने हो यो सेल बडीबाट निस्केको जुन भाग छ जसलाई हामी के भन्छौँ त, एक्जोन भन्छौँ। एउटा लङ पुच्छर जस्तो भागले हामी के भन्छौँ त, एक्जोन भनेर भन्छौँ है। यो एक्जोनको फङ्सन के हो, स्ट्रक्चर कस्तो हो, यो कुराको हामी एक्सप्लेनेसन लेख्छौँ। धेरै ध्यान दिएर हेर्नु होला, हेर्दा सानो देखिराखेको छ र जब तपाईँको इक्जाम पेपरमा यो न्युरोनको स्ट्रक्चर आउँछ नि त्यहाँनिर गाह्रो पर्छ है। अब यो एक्जोनको स्ट्रक्चर कस्तो छ त, लङ छ, लामो छ। यसले के गर्छ भने डेन्ड्राइटबाट न्युक्लियसमा आएको इम्पल्सलाई के गर्छ त, यसले क्यारी गर्ने काम गर्छ, एउटा इलेक्ट्रिक प्रवाहको काम गर्छ है। अब मोस्ट इम्पोर्टेन्ट कुरा तपाईँहरूले जान्नुपर्ने, डेन्ड्राइटमा एउटा न्युरोनबाट आएको इम्पल्स केमिकलको रूपमा हुन्छ, त्यसपछि यहाँनिर आइसकेपछि सेल बडीबाट त्यो इलेक्ट्रिकल इम्पल्समा कन्भर्ट हुन्छ र एक्जोनबाट फेरि कहाँ आउँछ भने यो टर्मिनल इन्ड हो। के हो त, टर्मिनल इन्ड हो है। यहाँबाट के हुन्छ त, त्यो चाहिँ फेरि अर्को न्युरोनमा चाहिँ पास हुन्छ। यसरी चाहिँ यो न्युरोनको चाहिँ के रहेछ त, एनाटोमी रहेछ है। र एक्जोनको वर्णन गरिसकेपछि त्यसपछि यो एक्जोनलाई कभर गर्ने एउटा व्हाइट कलरको जुन पार्ट छ यसलाई हामी माइलिन सिथ भन्छौँ। यसले एक्जोनको सुरक्षा दिने काम गर्छ। के गर्छ त, यसले एक्जोनको सुरक्षा दिने काम गर्छ। दोस्रो कुरा, जुन यो न्युरोनको एक्जोनमा इलेक्ट्रिकल इम्पल्सेसहरू आइराखेको हुन्छ त्यसको गतिलाई चाहिँ स्पिड गरिदिने काम चाहिँ गर्छ।
कसले त? माइलिन सिथले। अर्को माइलिन सिथको काम के हो भने कि जुन यो एक्जोनमा, यो जुन एक्जोनमा चाहिँ के छ भन्दा कि इलेक्ट्रिक प्रवाह भइराखेको हुन्छ नि एक्जोनमा, त्यसलाई चाहिँ बाहिर लिक हुन दिँदैन। यो चाहिँ कसको काम भयो त? यो चाहिँ भयो तपाईँको यो माइलिन सिथको काम भयो है। अब माइलिन सिथको बिचमा म धेरै राम्रोसँग जुम गरेर तपाईँहरूलाई देखाइराखेको छु, एकदमै ध्यान दिएर हेर्नुहोला। माइलिन सिथको बिचमा यो जुन भाग देखिराख्नु भएको छ नि, र यहाँ थोरै दाना आकारको पनि देखिराख्नु भएको छ एउटा, यसलाई चाहिँ के भनिन्छ भने यसलाई नोड अफ रेनभियर भनेर भनिन्छ। नोड अफ रेनभियर, ठिक छ। यसले पनि के काम गर्छ भने जुन इलेक्ट्रिकल मेसेज छ न्युरोनबाट पास हुने, त्यसको स्पिडलाई चाहिँ बढाइदिने काम गर्छ। यति लगभग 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 तपाईँले लेख्नुभयो भने पर्याप्त हुन्छ साथीहरू, प्रशस्त हुन्छ है। ल, अब टाइप अफ न्युरोन हामी हिजै कुरा गरिसकेका थिए। न्युरोनको चाहिँ के के छ फङ्सनहरू, टाइप्सहरू सबै हिजो हामीले कुरा गरिसकेको छौँ, ठिक छ। अब सिन्याप्स भनेको चाहिँ दुईटा न्युरोनको बिचको खाली ठाउँ जुन छ यसले हामी के भन्छौँ त? सिन्याप्स भनेर भन्छौँ। यो पनि हामीले हिजो क्लासमा डिस्कसन गरिसकेका छौँ है। आज हामी थोरै पढ्छौँ के भने एउटा के छ त ब्रेनमा हाम्रो केमिकल हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ त न्युरो ट्रान्समिटर भनेर चाहिँ भन्छौँ है। यो न्युरो ट्रान्समिटरको हाम्रो ब्रेनमा थुप्रो रोल्सहरू हुन्छ है। जस्तो कि केही न्युरो ट्रान्समिटरहरूको नाम छ यहाँनिर एड्रिनालिन, त्यस्तै एसिटाइल कोलिन, त्यस्तै डोपामिन, त्यस्तै सेरोटोनिन, त्यस्तै गाबा है, त्यस्तै यो सबै चाहिँ के छ त न्युरो ट्रान्समिटरको नाम हो है। अब जस्तो कि एड्रिनालिन जुन न्युरो ट्रान्समिटर छ, जुन बेला चाहिँ हाम्रो शरीर स्ट्रेसफुल कन्डिसनमा हुन्छ त्यति बेला धेरै एड्रिनालिन चाहिँ यो न्युरो ट्रान्समिटरहरू रिलिज भइरहेको हुन्छ। डोपामिन न्युरो ट्रान्समिटरले हाम्रो मुडलाई राम्रो बनाउँछ। सेरोटोनिनले हाम्रो मुडमा चाहिँ खुसी ल्याउने काम गर्छ यो न्युरो ट्रान्समिटरले। गाबा भन्नाले हाम्रो शरीरलाई शान्त राख्ने, मुडलाई शान्त राख्ने न्युरो ट्रान्समिटर हो है। अब यो न्युरो ट्रान्समिटरहरूको केमिकलहरूमा केही गडबडी भयो, डिस्टर्बेन्स भयो भने यसलाई चाहिँ त्यो व्यक्तिलाई मेन्टल हेल्थको समस्या हुने सम्भावना चाहिँ बढी हुन्छ है। Most important point dear student, neurotransmitter is synthesized in, neurotransmitter चाहिँ कहाँ बन्ने काम चाहिँ हुन्छ त हाम्रो ब्रेनमा है। Synthesized in the cell body है, सेल बडी जुन चाहिँ हामीले यहाँनिर न्युरोनको स्ट्रक्चर हेर्दाखेरि यो न्युरोनमा जुन सेल बडी छ नि, यही सेल बडीमा चाहिँ न्युरो ट्रान्समिटरको निर्माण हुने काम चाहिँ हुन्छ। ओके, अब थोरै पोइन्ट हामी बुझौँ। यसमा अझै के भनेको छ भने and transport through the axon. Cell बडीमा चाहिँ न्युरो ट्रान्समिटरको निर्माण हुन्छ, सिन्थेसाइज हुन्छ। ओके, के भन्छ भने चाहिँ एक्जोनबाट चाहिँ न्युरो ट्रान्समिटरहरू चाहिँ रिलिज हुन्छ हैन, र टर्मिनल इन्ड हुँदै अरू न्युरोनमा चाहिँ के हुन्छ त यो चाहिँ पास हुने काम चाहिँ हुन्छ। अर्को मोस्ट इम्पोर्टेन्ट पोइन्ट कि यो न्युरो ट्रान्समिटर चाहिँ कहाँनिर गएर स्टोर भएर बस्छ त हैन। यो न्युरो ट्रान्समिटर कहाँनिर स्टोर हुन्छ भने यो जुन न्युरोनको टर्मिनल इन्डमा है, यहाँनिर तपाईँले ध्यान दिनुहोला, यो जुन देखिराख्नु भएको छ नि यस्तो गोलो आकारको, यसको बिचमा यो दाना दाना आकारको जुन देखिराख्नु भएको छ, यसमा चाहिँ यो न्युरो ट्रान्समिटरहरू स्टोर भएर बस्छ है। यसलाई चाहिँ के भनिन्छ त? यसको नाम चाहिँ के रहेछ भने सिनेप्टिक भेसाइकल्स भनेर चाहिँ नाम रहेछ है। एनाटोमीमा अलिकति केही टर्मिनोलोजीहरू हुन्छ। ओके, आदित्यजीले एउटा क्वेसन राख्नु भएको छ। हुन्छ, म तपाईँको क्वेसनको एन्सर दिन्छु। थोरै यसलाई म एक्सप्लेन गरिदिउँ, किनभने यसबाट डाइभर्ट भयो भने यो फेरि कन्फ्युजन हुनसक्छ है। ल, अब यो जुन छ न्युरो ट्रान्समिटरको हामी कुरा गर्दै थियौँ, एक नम्बर पोइन्ट है कि न्युरो ट्रान्समिटर केही हाम्रो ब्रेनमा भएको केमिकल्स हो होइन। यो चाहिँ कहाँ बन्ने काम हुन्छ भने न्युरोनको सेल बडीमा बन्छ र न्युरोनको एक्जोन हुँदै टर्मिनल इन्ड हुँदै अर्को न्युरोनमा चाहिँ पास हुने काम गर्छ। ओके, र न्युरोन एक न्युरोनबाट अर्को न्युरोनमा पास हुँदाखेरि के हुन्छ भने बिचमा एउटा खाली, मान्नुहोस् कि एउटा यो न्युरोन छ, मान्नुहोस् कि एउटा यो न्युरोन छ अनि अर्को एउटा यो न्युरोन छ है। र बिचमा यो जुन एउटा खाली भाग छ, यो खाली भागलाई के भनिन्छ भने सिनेप्सिस भन्छ है। र न्युरोन सर्ट टर्मको लागि स्टोर भएर बस्ने ठाउँलाई चाहिँ सिनेप्टिक भेसाइकल भन्छ। यति नै हो हामीले यसमा जान्नुपर्ने कुरा है। र सर्ट नोटमा मैले यहाँनिर लेखेको छु कि डेन्ड्राइटमा जुन इम्पल्स हुन्छ त्यो चाहिँ केमिकलको रूपमा आउँछ, रिसिभ हुन्छ र फेरि सेल बडीमा पुगिसकेपछि त्यहाँबाट इलेक्ट्रिकल करेन्ट जस्तै चेन्ज भएर चाहिँ प्रवाह हुन्छ है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी थोरै बुझेर चाहिँ जानुपर्छ। ओके, ल यहाँसम्म हजुरहरूलाई क्लियर छ त? ओके, ल सबैजनालाई यहाँसम्म क्लियर छ त? कुनै डाउट छ? ओके, ल अब आदित्यजीले चाहिँ एउटा कुरा सोध्नु भएको थियो कि यो जुन माइलिनेटेड न्युरोन छ र नन माइलिनेटेड न्युरोन छ नि, यो चाहिँ कहाँ कहाँ प्रेजेन्ट हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो है। यस्तो न्युरोन जसमा चाहिँ माइलिन सिथ प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? माइलिनेटेड न्युरोन भनेर चाहिँ भन्छौँ है। र यो माइलिनेटेड न्युरोन, यो माइलिन भन्ने जुन पार्ट छ नि, यसले व्हाइट कलरको स्ट्रक्चर दिन्छ। कस्तो कलरको स्ट्रक्चर दिन्छ त? व्हाइट कलरको स्ट्रक्चर दिन्छ। त्यसकारण यो चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टमको पार्टमा है माइलिनेटेड, अब यति डिप चाहिँ हामीले सोध्दैन, तर माइलिनेटेड भनेको चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टमको है ब्रेन र स्पाइनल कर्ड, ठिक छ, ब्रेन र स्पाइनल कर्डमा चाहिँ प्रेजेन्ट हुन्छ हैन। र ब्रेन र स्पाइनल कर्डको पनि माइलिनेटेड सिथ प्रेजेन्ट भएको ठाउँलाई हामी के भन्छौँ त? व्हाइट मेटर भनेर चाहिँ भन्छौँ। ध्यान दिनु होला है। माइलिनेटेड सिथले कस्तो स्ट्रक्चर बनाउँछ ब्रेन र स्पाइनल कर्डमा त? एउटा स्ट्रक्चर बनाउँछ, त्यसलाई हामी के भन्छौँ त? व्हाइट मेटर भनेर चाहिँ भन्छौँ है। अर्को कुरा पेरिफेरल नर्भमा, हाम्रो हात खुट्टाको नर्भमा हैन, पेरिफेरल नर्भको स्ट्रक्चर हेर्ने हो भने यो माइलिनेटेड न्युरोनले चाहिँ एउटा स्ट्रक्चर बनाउँछ, त्यसलाई हामी चाहिँ के भन्छौँ त? स्वान सेल भनेर चाहिँ भन्छौँ है। त यो माइलिनेटेड न्युरोन कहाँ कहाँ हुन्छ भने सेन्ट्रल नर्भस सिस्टमको व्हाइट मेटरमा र पेरिफेरल नर्भसमा चाहिँ के हुन्छ त? स्वान सेलमा चाहिँ प्रेजेन्ट हुन्छ। त्यस्तै क्रेनियल र स्पाइनल नर्भमा पनि प्रेजेन्ट हुन्छ है। नन माइलिनेटेडको कुरा गर्ने हो भने कहाँ प्रेजेन्ट हुन्छ त? नन माइलिनेटेड न्युरोन भनेको यो भनेको ब्रेनमा हुन्छ है। तर ब्रेनको जब एनाटोमिकली ग्रोस सेक्सन, ग्रोस एनाटोमी हेर्ने हो भने जुन चाहिँ नन माइलिनेटेड न्युरोन भएको ठाउँ छ नि, त्यहाँ चाहिँ व्हाइटपना हुँदैन। त्यसलाई चाहिँ के भनिन्छ भने ब्रेनको ग्रे मेटर भनेर चाहिँ भनिन्छ। ग्रे मेटर, ग्रे मेटर ब्रेनमा पनि प्लस स्पाइनल कर्डमा पनि, ठिक छ। अब यसलाई हामीले यसरी बुझ्नु पर्यो कि यो माइलिनेटेड न्युरोन र नन माइलिनेटेड न्युरोन ब्रेन र स्पाइनल कर्ड दुइटैमा हुन्छ। त जुन ठाउँमा चाहिँ माइलिनेटेड न्युरोन चाहिँ प्रेजेन्ट हुन्छ र व्हाइट कलर दिन्छ, त्यो ठाउँलाई हामी व्हाइट मेटर भन्छौँ। जुन ठाउँमा चाहिँ माइलिनेटेड न्युरोन प्रेजेन्ट हुँदैन र त्यहाँ व्हाइट एपियरेन्स दिँदैन, त्यसलाई हामी के भन्छौँ त? ग्रे मेटर भन्छौँ है। यो आउँछ, अलि पछि पछि पनि आउँछ क्लासमा, जब चाहिँ हामी सेन्ट्रल नर्भस सिस्टमको ब्रेनको बारेमा पढ्छौँ नि, त्यसपछि आउँछ है। ल, यहाँसम्म तपाईँहरूलाई क्लियर छ त? ओके, ठिक छ है। ल, अब चाहिँ हामी पढ्छौँ यो नर्भस सिस्टममा एउटा शब्द जसको नाम छ न्युरोग्लिया। न्युरोग्लिया है। न्युरो भनेको चाहिँ के हो भने न्युरोन सेललाई चाहिँ न्युरो भन्छ है। र ग्लिया भनेको चाहिँ के हो भने सपोर्टिङ सेल, ठिक छ। यसको अर्थ चाहिँ के हुन्छ भने supporting cell of the neuron is called neuroglia। अब ध्यान दिनु होला, हाम्रो नर्भस सिस्टमको सबभन्दा सानो इकाइ चाहिँ के हो भन्दाखेरि चाहिँ न्युरोन हो। हाम्रो नर्भस सिस्टमको सबैभन्दा सानो इकाइ के हो साथी? न्युरोन हो। र हाम्रो ब्रेनमा, हाम्रो नर्भस सिस्टममा लगभग लगभग के भन्छ भने 100 मिलियन जति न्युरोन चाहिँ प्रेजेन्ट हुन्छ। कति मिलियन? 100 मिलियन जति, ठिक छ। अब यो न्युरोन 100 मिलियन हाम्रो ब्रेनमा प्रेजेन्ट हुँदाखेरि यो एक्लै सर्भाइभ गर्न सक्दैन। यसलाई सपोर्ट गर्नको लागि के चाहिन्छ त? सपोर्टिङ सेल चाहिन्छ, ठिक छ। जसलाई हामी के भन्छौँ त? न्युरोग्लिया भन्छौँ, ठिक छ। के भनिन्छ भने एनाटोमीमा यो न्युरोग्लिया सेल न्युरोन भन्दा 10 गुणा बढी हुन्छ है। के हुन्छ त? 10 गुणा बढी हुन्छ, ठिक छ। तर यो चाहिँ सपोर्ट गर्ने काम मात्र हुन्छ है। तर न्युरोनको जस्तो कुनै पनि फङ्सन चाहिँ न्युरोग्लियासँग हुँदैन। कुनै पनि इलेक्ट्रिकल इम्पल्सेसहरू पास गर्ने क्षमता, इलेक्ट्रिकल इम्पल्सेसहरू रिसिभ गर्ने क्षमता यो न्युरोग्लियासँग हुँदैन। जस्ट तपाईँको इक्जामको लागि चाहिँ के सोध्छ? The supporting cell of the neuron is called, अप्सनमा थुप्रो दिएको हुन्छ र न्युरोग्लिया पनि दिएको हुन्छ भने then तपाईँहरूलाई कुन एन्सर सेलेक्ट गर्नुपर्छ? न्युरोग्लिया। ओके, अब न्युरोग्लियाको बारेमा थोरै एक दुई लाइन यहाँ छ, तपाईँहरूको लागि चाहिँ मैले जस्ट सुनाउँछु। Neuroglia is non neuronal cell। यो कुनै पनि किसिमको न्युरोन भएको सेल चाहिँ होइन, तर यसले न्युरोनलाई सपोर्ट गर्ने काम गर्छ, त्यस्तै प्रोटेक्ट गर्ने काम गर्छ, त्यस्तै नौरिस गर्ने काम पनि गर्छ। भन्नुको अर्थ त्यसलाई न्युट्रिसन पनि प्रदान गर्छ। And insulate the neuron, insulate भनेको हाइली सुरक्षा दिने काम गर्छ। र न्युरोनको तुलनामा न्युरोग्लिया 10 गुणा बढी हुन्छ, त्यस कारणले गर्दा यहाँनिर जनाएको छ 10:1 को रेसियोमा हुन्छ। र neuroglia does not generate the ion potential and does not conduct the electrical impulses। अघि जुन मैले कुरा भने त्यही कुरा यहाँ तपाईँहरूको लागि नोटमा छ। ओके, अब हाम्रो नर्भस सिस्टममा केही न्युरोग्लिया छ चारवटा, मुख्यतः चारवटा है त, चार प्रकारको न्युरोग्लिया छ, जसको नाम छ एस्ट्रोसाइट, ओके, ओलिगोडेन्ड्रोसाइट, त्यस्तै माइक्रोग्लिया, त्यस्तै इपेन्डिमल सेल है। यो न्युरोग्लियाको नामहरू तपाईँले याद गर्नु। अब हुन त यति धेरै डिपली एनाटोमी नर्भस सिस्टममा नसोध्ला है, तर बाई the way यदि यस्तोबाट प्रश्न आइहाल्यो भने तपाईँले कहाँबाट एन्सर दिने त? म धेरै डिप पनि गइराखेको छैन, सुपरफिसियल नोट मात्र छ यो है। त्यो चारवटा चाहिँ न्युरोग्लियाको नाम हो, एस्ट्रोसाइट, ओलिगोडेन्ड्रोसाइट, माइक्रोग्लिया त एउटा मल्टिपल चोइस क्वेसनमै आउँछ यो माइक्रोग्लिया हैन। जस्तो कि macrophage of cell, brain cell हैन, ब्रेनमा भएको म्याक्रोफेज फ्यागोसाइटिक सेल के हो त? माइक्रोग्लिया हैन। यो त आउँछ नि, क्वेसनमै आउँछ। त माइक्रोग्लिया कहाँबाट आयो त? Microglia neuroglial cell, glial cell हो है। ल, अब यसको बारेमा हामी नेक्स्ट स्लाइडमा हेर्दैछौँ है। ल, सेन्ट्रल नर्भस सिस्टममा भएको न्युरोनको सपोर्टिङ सेल चारवटा छ, एस्ट्रोसाइट है। अब एस्ट्रोसाइटको बारेमा यहाँनिर म थोरै तपाईँहरूलाई बताउँछु। एस्ट्रोसाइट के हो? अघि पनि मैले कुरा गरेँ, एउटा न्युरोग्लियल सेल हो जसले नर्भस सिस्टमलाई के गर्छ त? नर्भस सिस्टमको न्युरोनलाई सपोर्ट गर्ने काम गर्छ। र यो एस्ट्रोसाइट विशेष गरेर न्युरोनकै वरिपरि स्टार सेपमा हुन्छ, ओके। र यसले चाहिँ maintain the blood brain barrier है, यसले के गर्ने काम गर्छ त? ब्लड ब्रेन ब्यारियर बनाउने काम चाहिँ गर्छ हैन। जस्तो कि मान्नुहोस् यो चाहिँ न्युरोन छ हैन, यहाँनिर न्युरोन छ। अब यसकै वरिपरि यस्तो थुप्रो न्युरोग्लियल सेल यो एस्ट्रोसाइट हुन्छ है। अब यसमा एउटा यसले के गर्ने काम गर्छ त? एउटा ब्यारियरको काम गर्छ। के को काम गर्छ त? यसले एउटा ब्यारियर बनाउँछ, एउटा अवरोध बनाउँछ, ताकि हाम्रो ब्रेनमा कुनै पनि किसिमको सूक्ष्म जीवाणु, माइक्रो अर्गानिजम, कुनै इन्फेक्सन गराउने चिज सजिलै यो ब्रेनमा चाहिँ जान नपाओस्, यहीँनिर आएर यसलाई चाहिँ के गरिदियोस् त? रोकिदियोस् हैन। त यो ब्रेन ब्यारियर बनाउने काम कुन सपोर्टिङ सेलले गर्छ भनेर प्रश्न गर्यो भने ब्रेन ब्यारियर के अरे blood brain barrier, BBB, 3BB, 3B भनेर चाहिँ भन्छ है, BBB हैन, ब्लड ब्रेन ब्यारियर। त ब्लड ब्रेन ब्यारियर कुन न्युरोग्लियल सेलले बनाउँछ त? एस्ट्रोसाइटले बनाउँछ, ओके। अब अर्को यहाँनिर छ न्युरोग्लियल सेल जसको नाम छ माइक्रोग्लिया, ठिक छ। अब माइक्रोग्लियाले चाहिँ के गर्छ त? यसले हाम्रो नर्भस सिस्टमको एउटा पुलिस जस्तै काम गर्छ माइक्रोग्लिया है। र यो धेरै पिभिआई पोइन्ट हो तपाईँहरूको लागि, यो कपीमा टिपेर राख्नु होला कि नर्भस सिस्टमको फ्यागोसाइटिक सेल है त, नर्भस सिस्टमको फ्यागोसाइटिक सेल अथवा म्याक्रोफेज भनेर कुन सेललाई चिनिन्छ? ओके, मैले चाहिँ आज माइकको प्रयोग गरेको छैन साथीहरू, त्यसकारण अलिकति साउन्ड सानो आइराखेको होला। अहिले चाहिँ सुनिराख्नु भएको छ? मैले त यहाँ सुनिरहेको छु त, सुनिएको छ कि छैन? सङ्गीताजीले साउन्ड सानो भयो, तपाईँको अलिकति भोल्युम बढाउनुहोस् न। ल ठिक छ, अब चाहिँ सुनिराख्नु भयो होला है। ओके, माइक्रोग्लिया is the, यो चाहिँ ब्रेनको चाहिँ कुन सेल हो त? पुलिस सेल भनेर सम्झिँदा हुन्छ। अर्को छ ओलिगोडेन्ड्रोसाइट, ठिक छ। ओलिगोडेन्ड्रोसाइटले चाहिँ के गर्ने काम गर्छ त? यसले चाहिँ न्युरोनमा माइलिन सिथ निर्माण गर्ने काम गर्छ। अब माइलिन सिथ म तपाईँहरूलाई भन्नै पर्दैन, यो न्युरोनको पार्टमा जुन एक्जोन पार्ट हुन्छ यसको बाहिरीपट्टि यसरी जुन स्ट्रक्चर हुन्छ यसलाई चाहिँ के भन्छौँ त हामी?
माइलिन सिथ भन्छौँ हैन। यो माइलिन सिथ बनाउनमा कुन न्युरोग्लियल सेलले हेल्प गर्छ त? ओलिगोडेन्ड्रोसाइटले हेल्प गर्छ। तपाईहरू पढ्दाखेरि नयाँ टर्म आइराखेको होला है, यसको लागि अलिकति धैर्यता गर्नु होला, आत्तिनु पर्दैन, धेरै गाह्रो मान्नु पर्दैन है। एकचोटि सुन्दाखेरि के हुन्छ भने नि तपाईहरूलाई 30% सम्म याद हुन्छ साथीहरू है। नोट पढ्नुहुन्छ 70% कभर भइहाल्छ। एकचोटि फेरि रिभिजन क्लासमा जोइन भइहाल्नुहुन्छ अथवा रिभिजन गर्नुहुन्छ आफैले पनि, त्यसमा गरेर तपाईहरूलाई 100% याद हुन्छ। त्यसकारण यो नयाँ नयाँ टर्महरू आउँदाखेरि अलिकति धैर्यतापूर्वक बस्नुहोला, धेरै चाहिँ नआत्तिनु है, किनभने आत्तिनु भयो भने झन् झन् बुझ्न गाह्रो हुन्छ है त। हुन त I hope तपाईँहरू धेरै एक्टिभली पढिराख्नु भएको छ, त्यस्तो कसैले नहोला, तैपनि तपाईँहरूलाई एउटा मोटिभेसनको लागि चाहिँ मैले भनेको। ओके, अब अर्को छ यहाँनिर इपेन्डिमल सेल है। इपेन्डिमल सेलले हाम्रो ब्रेनमा भेन्ट्रिकल बनाउने काम गर्छ र यसले चाहिँ सेरिब्रल स्पाइनल फ्लुइडको पनि निर्माण गर्नमा हेल्प गर्छ। ल, यति बुझ्यो भने हुन्छ। जस्ट न्युरोनको सपोर्टिङ चारवटा सेल छ, astrocyte, oligodendrocyte, microglia, ependymal cell. Astrocyte, oligodendrocyte, ependymal सेलबाट question आउँदैन, स्योर हुनुहोस्, तर माइक्रोग्लिया सोध्न सक्छ। माइक्रोग्लिया भनेको नर्भस सिस्टमको म्याक्रोफेज हो है त। म्याक्रोफेज भनेको फ्यागोसाइटिक सेल भन्छ। यसले इन्फेक्सनसँग लड्छ, न्युरोनलाई बचाएर राख्छ। त microglia is phagocytic cell. Okay, अब चाहिँ हामी कुरा गर्छौँ, अघि जुन हामीले कुरा गर्यौँ नि कि सपोर्टिङ सेल सेन्ट्रल नर्भस सिस्टमको चारवटा हुन्छ। अब सेन्ट्रल नर्भस सिस्टम ब्रेन र स्पाइनल कर्ड बाहेकको जुन पेरिफेरल नर्भ, क्रेनियल नर्भहरू जुन छ नि, त्यसमा पनि सपोर्टिङ सेलहरू हुन्छ, जस्तो कि जसको नाम छ स्वान सेल र सेटेलाइट सेल है। स्वान सेलले चाहिँ के गर्छ भने नि पेरिफेरल नर्भमा, जस्तो कि मान्नुहोस् यो पेरिफेरल नर्भ हो। पेरिफेरल नर्भ भनेको हात खुट्टाको नर्भ, ब्रेन र स्पाइनल कर्ड भन्दा बाहेकको नर्भ हैन। यो पेरिफेरल नर्भमा यसले के गर्ने काम गर्छ त? स्वान सेलले माइलिन सिथ बनाउने काम चाहिँ गर्छ। के गर्छ त? माइलिन सिथ बनाउने काम गर्छ। कहाँनिर त? पेरिफेरल नर्भमा, पेरिफेरल नर्भस सिस्टममा है। अब यो स्वान सेल जुन छ नि है, स्वान सेल, यो माइलिन मान्नुहोस् कि यो चाहिँ स्वान सेल हो हैन, मान्नुहोस् कि यो स्वान सेल हो। यसले पेरिफेरल नर्भस सिस्टममा माइलिन सिथ बनाउनको लागि मद्दत गरिराखेको छ हैन। अब लेप्रोसीमा चाहिँ के हुन्छ भने नि कुष्ठरोगको बिरामीहरूमा है, एम लेप्रा यसको पोजिटिभ एजेन्ट हो माइकोब्याक्टेरियम लेप्राई। यो एम लेप्राले गएर कहाँनिर एफेक्ट गरिदिन्छ भने नि यो जुन स्वान सेल छ नि, सपोर्टिङ सेल, यसलाई नै गएर के गर्छ भन्दा त यसलाई ड्यामेज गर्छ। यसलाई के गर्छ त? ड्यामेज गर्छ। अब स्वान सेल नै ड्यामेज भएपछि जुन यो माइलिन सिथ बनाउने काम गरिराखेको छ न्युरोनमा हैन, यो पनि के हुने भयो त? ड्यामेज हुने भयो र फाइनली यो नर्भ नै खराब हुने जान्छ है। त्यस कारणले गर्दा यो स्वान सेल एउटा इम्पोर्टेन्ट सेल हो सपोर्टिङ सेलको रूपमा, ठिक छ। अब यसबाट स्वान सेलबाट यो क्वेसन चाहिँ आउँछ कि लेप्रोसीमा माइकोब्याक्टेरियम लेप्राले नर्भस सिस्टमको कुन पार्टमा गएर असर गर्छ त? स्वान सेलले असर गर्छ है। र एउटा अझै पोइन्ट लेख्नु होला कि लेप्रोसीमा मोस्ट कमन नर्भ है त, सबभन्दा कमन मोस्ट कमन नर्भ कुन चाहिँ ड्यामेज हुन्छ त, मोस्ट कमन नर्भ कुन चाहिँ ड्यामेज हुन्छ भनेर प्रश्न गर्यो भने यसको एन्सर हुन्छ अल्नार नर्भ।
सेटेलाइट सेलको खासै धेरै इम्पोर्टेन्ट छैन इक्जामको लागि, म यसलाई छोडिदिन्छु है। ओके, अब केही सर्ट पोइन्टहरू छन् जुन चाहिँ यो सोध्न सक्छ, ठिक छ। न्युरोनको बारेमा छ। न्युरोनको क्यारेक्टरिस्टिक के छ त? एक्साइटेबिलिटी छ है त। एक्साइटेबिलिटी भनेको के छ भने कि न्युरोनको डेन्ड्राइट पार्टमा इम्पल्स रिसिभ र जेनेरेट गर्ने क्षमता हुन्छ। कन्डक्टिभिटी भनेको त्यो प्रवाह गर्ने, सेक्रेसन भनेको न्युरोनले न्युरो ट्रान्समिटर बनाउन सक्ने क्षमता राख्छ है। र inflammation of neuron is called neuritis। यो एउटा इम्पोर्टेन्ट पोइन्ट छ, तपाईँहरूले टिप्नुहोला, अथवा यो मेरो ह्यान्ड रिटन नोट छ, पिडिएफ नोट पनि छ, म एकैचोटि पठाइदिन्छु, अहिले तपाईँहरू पढ्नुहोला है त। ल, inflammation of neuron is called neuritis, धेरै भिभिआई पोइन्ट छ। एउटा एडल्ट ब्रेनले कति मिलियन न्युरोन कन्टेन गर्छ त? 100 मिलियन जति न्युरोन हुन्छ। 1 मिलियनमा लगभग 10 लाख हुन्छ भने 100 मिलियनमा 100 इन्टु 10 गर्दाखेरि के हुन्छ त? त्योभन्दा नि बढी जान्छ। ओके, लङ्गेस्ट अब क्रेनियल नर्भ अहिले हामी पढेको छैनौँ, तर अलिकति exam point of view important भएको कारणले गर्दा तपाईँहरूले मैले बताएको। लङ्गेस्ट क्रेनियल नर्भ हाम्रो शरीरमा भ्यागस नर्भ हो। Okay, shortest cranial nerve optic nerve हो। Largest cranial nerve trigeminal nerve हो। स्मलेस्टमा ट्रक्लियर नर्भ हो। र लार्जेस्ट र लङ्गेस्ट पेरिफेरल नर्भमा सोध्यो भने यो साइटिक नर्भ हो है। अब धेरै स्टुडेन्टहरू यसमा चाहिँ कन्फ्युज हुन्छ है त, लङ्गेस्ट भनेको के हो र सर्टेस्ट भनेको के हो, हैन। अब यसलाई हामी अलिकति आफ्नो बुकहरूमा आइकन बनाएर पनि पढ्नुपर्छ है त। जस्तो कि लङ्गेस्ट भनिरहेछ नि त, यस्तो लामो पार्टलाई हामी के भन्छौँ त? लङ्गेस्ट भन्छौँ। Longest is a vagus nerve. Okay, shortest भनेको यसको जुन लम्बाइ छ नि, योभन्दा थोरै सानोलाई हामी के भन्छौँ त? सर्टेस्ट भन्छौँ है। लार्जेस्ट भनेको यसको डायमिटर सहितको लार्जेस्टलाई हामी यसरी इन्डिकेट गर्छौँ हैन, जुन चाहिँ ट्राइजेमिनल नर्भ हो हैन। अब स्मलेस्ट भनेको यो जुन गोलो देखिराख्नु भएको छ नि, यसलाई अलिकति सानो बनाएर बुझ्नु होला। योभन्दा सानो यो भयो त, सबभन्दा स्मलेस्ट चाहिँ ट्रक्लियर भयो है। यसरी आइकन दिएर तपाईँहरू याद गर्नुहोस् है। ल, त सबभन्दा लामो लङ्गेस्ट भनेको के भयो? भ्यागस है। र सबभन्दा सर्टेस्ट एकदमै सानो अप्टिक। सबभन्दा लार्जेस्ट, यो गोलोको पिक्चर याद गर्नुहोस् है, लार्जेस्ट ट्राइजेमिनल। र सबभन्दा स्मलेस्ट यहाँ हेर्नु त, यो कति सानो बुन्दा जस्तो, यो भनेको चाहिँ स्मलेस्ट भयो ट्रक्लियर। र यो क्रेनियल नर्भको कुरा गर्दैछ है, तर क्रेनियल नर्भ तोकेको छैन भने, यो कहाँबाट आवाज आयो? क्रेनियल नर्भ तोकेको छैन भने then चाहिँ हामी कुन एन्सर सेलेक्ट गर्छौँ त? यो साइटिक नर्भ, जुन चाहिँ पेरिफेरल नर्भ हो, हाम्रो पछाडि हुन्छ है त, बटकको पछाडि हुन्छ, ठिक छ। ल, अब आजको चाहिँ हामीले एउटा लास्ट स्लाइड चाहिँ आजलाई चाहिँ हेर्छौँ, त्यसपछि 9:30 भइसकेको छ, धेरै साथीहरूलाई निन्द्रा पनि लागिराखेको होला। र भोलि चाहिँ हामी अब नर्भस सिस्टमको विशेष क्लासहरू, brain, spinal cord, ventricle, meninges हैन, त्यसपछि ब्रेनमा कतिवटा लोब हुन्छ, कुन कुन लोबहरूको के के काम हुन्छ, यो सबै पार्टहरू इजी छ। जुन जुन कम्प्लेक्स पार्टहरू थियो नि अलिकति बुझ्न गाह्रो हुने, त्यो चाहिँ हामी सकाइसकेका छौँ। अब इजिएस्ट पार्टमा हामी भोलिदेखि क्लास गर्छौँ, धेरै टाइम लाग्दैन है। थोरै अलिकति हामी यो बुझौँ कि जुन हामी सेन्ट्रल नर्भस सिस्टमको कुरा गर्छौँ नि, यो सेन्ट्रल नर्भस सिस्टममा कुन कुन पार्ट पर्ने भयो त? ब्रेन र स्पाइनल कर्ड है। अब मोस्ट इम्पोर्टेन्ट कुरा नर्सिङ इक्जाममा चाहिँ यहाँबाट एउटा क्वेसन सोध्ने गर्छ कि यो सेन्ट्रल नर्भस सिस्टम एम्ब्रियोजेनेसिसको बेलामा है कुन जर्म लेयरबाट बन्छ त? इक्टोडर्मबाट बन्छ है त। इक्टोडर्म, मिजोडर्म, इन्डोडर्म तिनटा जुन लेयर हुन्छ नि, त सेन्ट्रल नर्भस सिस्टम कहाँबाट बन्छ त? इक्टोडर्मबाट बन्छ है। र इक्टोडर्मबाट बन्दाखेरि पहिलो चाहिँ के बन्छ भने नि नर्भस सिस्टमको न्युरल ट्युब पार्ट बन्छ। यहाँ के भनेको छ भने neural tube of embryo later develop into central nervous system. पहिलो चाहिँ न्युरल ट्युब बन्छ र त्यही पछि पछि सेन्ट्रल नर्भस सिस्टममा के हुन्छ त डेभलप हुँदै जान्छ है। र प्रेग्नेन्सीको बेलामा यो न्युरल ट्युब बन्नको लागि, सेन्ट्रल नर्भस सिस्टम बन्नको लागि एउटा मोस्ट इम्पोर्टेन्ट भिटामिनको आवश्यकता पर्छ, जुन भिटामिन के हो त? फोलिक एसिड हो है। अथवा फोलिक एसिडलाई हामी भिटामिन B9 पनि भनेर चाहिँ भन्छौँ है। अब यसको डेफिसियन्सी भयो भने बच्चामा चाहिँ के समस्या हुन्छ त? बच्चामा न्युरल ट्युब डिफेक्टको समस्या हुन्छ है। फोलिक एसिडको डेफिसियन्सी भयो भने बच्चामा के समस्या हुन्छ त? न्युरल ट्युबको समस्या हुन्छ। र त्यो प्रब्लमलाई एउटा मेडिकल टर्म भनिन्छ। कसैलाई याद छ त? यो न्युरल ट्युब डिफेक्टलाई एउटा मेडिकल टर्म छ। ल मेसेज गर्नुहोस् त कसैलाई याद छ भने। भिटामिन B9 को कमी, फोलिक एसिडको कमीले न्युरल ट्युब डिफेक्ट हुने भयो हैन। र यो न्युरल ट्युब डिफेक्टलाई एउटा मेडिकल टर्ममा केही भनिन्छ। याद छ कसैलाई? आदित्यजी, मुकेश, सङ्गीता, सञ्जय, बिजन्ती कुशवाहा होला सायद, मैले सुने सुनेको नाम छ। प्रज्वल दास। न्युरल ट्युब डिफेक्टको अर्को नाम याद छैन तपाईँहरूलाई? निदाउनु भयो क्या हो तपाईँहरू? ए याद थियो, बिर्सेछु। बिर्सिन त पाइन्छ। ल अब भन्नुहोस् त मैले के लेखेँ? ओके, बिजन्ती लेख्नु भएको छ स्पाइनल बिफिडा, एक्ज्याक्टली राइट है त, स्पाइनल बिफिडा। ल सबैजनालाई धन्यवाद छ। र एउटा चाहिँ लेख्नु भएको छ साथीले, याद थियो बिर्सेको छु भनेर चाहिँ भन्नुभएको छ। आदित्यजीको कुरालाई मैले सापट लिएर भन्दाखेरि एउटा म तपाईँहरूलाई कुरा सेयर गर्न गइराखेको छु, अलिकति ध्यान दिएर कृपया सुनिदिनु होला हैन। हामी जति पनि लोकसेवा एसपिरेन्ट छौँ नि, अहिले लोकसेवामा सङ्घर्ष गरिराखेको व्यक्तिलाई हामीले लोकसेवा एसपिरेन्ट भन्छौँ कि। लोकसेवा तयारी गरेर एउटा सरकारी जागिर बोकेको, सरकारी जागिरको सपना बोकेको हामी स्ट्रगल गर्ने क्यान्डिडेट, स्ट्रगल गर्ने व्यक्तित्व जसलाई हामीले लोकसेवा एसपिरेन्ट भनेर चाहिँ भन्छौँ हैन। उहाँहरूको लागि मैले जहिले पनि एउटा कुरा चाहिँ के भन्छु भने नि है, के के लेखेको छु यार। ल उहाँहरूको लागि चाहिँ मैले एउटा सर्ट कुरा र धेरै नै इफेक्टिभ कुरा है, अलिकति तपाईँहरूले मनन गरेर यसलाई सुनिदिनु होला, सायद हुन सक्छ तपाईँहरूलाई काम लाग्न सक्छ यो है। हामीले दिनहुँ केही न केही पढिराखेको हुन्छौँ हैन, हामीले दिनहुँ केही न केही पढ्छौँ हैन, हामीले अध्ययन गर्छौँ, पढ्छौँ हैन। पढेपछि केही कुराहरू बिर्सिन्छौँ पनि। हामीले पढ्छौँ, पढेपछि बिर्सिन्छौँ पनि, ठिक छ। यो पढ्नु र बिर्सिनु एउटा के हो भने नि, एउटा सामान्य प्रक्रिया हो। के हो भने सामान्य कुरा हो। ओके, हामीले पढेको कुरा बिर्सिन्छौँ, यो चाहिँ एउटा सामान्य कुरा हो, नर्मल कुरा हो। हामी पढ्नुपर्छ, बिर्सिनु पनि पर्छ, ठिक छ। तर हामी पढ्नुपर्छ है त, हामी पढ्नुपर्छ, यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन क्या। यो लोकसेवा एस्पिरेन्टको लागि इम्पोर्टेन्ट कुरा हो। किन इम्पोर्टेन्ट कुरा हो भने तपाईँहरू यो कुरालाई अलिकति गहिरिएर सोच्नु होला। हामी पढ्छौँ, बिर्सिन्छौँ, बिर्सिन पाइन्छ, तर पढ्नु पर्छ यो कुरा चाहिँ हामीले बिर्सिनु चाहिँ हुँदैन। धेरै एस्पिरेन्टहरूको के हेबिट हुन्छ भने एकैचोटि 5 दिनसम्म एकदम मेहनत गरेर पढ्ने है, 5 डेजसम्म एकदमै मेहनत गरेर पढ्ने, त्यसपछि हे झ्याउ लाग्यो अब छोडिदिउँ, र फेरि एकैचोटि 1 महिनासम्म पढ्दै नपढ्ने कि 1 महिनासम्म पढ्दै नपढ्ने हैन, 1 महिनासम्म बिर्सिने। भन्नुको अर्थ यो प्याटर्नले के हुन्छ भने लोकसेवाको तयारीलाई हानि पुर्याउँछ। त्यस कारणले गर्दा तपाईँहरू यो जुन मैले लेखेको कुरा छ नि एकचोटि मनन गर्नुहोला कि हामी पढ्छौँ, बिर्सिन्छौँ, यो चाहिँ कुनै ठुलो कुरा होइन, यस एकदम सामान्य कुरा हो। तर साथीहरू हामी पढ्नु पर्छ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। यो चाहिँ हामी सधैँ सम्झिराख्नुपर्छ, डेली पढ्नुपर्छ। किन न तपाईँ मैले भने किन न तपाईँसँग 1 घन्टा समय छ, 1 घन्टै पढ्नुहोस्, तर डेली पढ्नुहोस्। तपाईँ 30 मिनट पढ्नुहोस् न, म धेरै भन्दिनँ नि, 30 मिनट पढ्नुहोस्, तर दैनिक पढ्नु पर्यो नि, डेली पढ्नु पर्यो क्या है। ओके ल, अन्त्यमा सबैजनालाई धेरै धेरै धन्यवाद। र कृपया साथीहरू आजको क्लास हजुरहरूलाई कस्तो लाग्यो हैन, कतिको सान्दर्भिक लाग्यो क्लास, थोरै फिडब्याक दिनु होला है।